Thank you sir. Why me भन्ने जुन एउटा क्वेसन मार्क्स छ, मैले के भन्नु चाहन्छु भने हाम्रो नेपालको पोलिटिक्स आजको डेटमा जे छ मलाई टोटली लाग्छ टोटली भ्रम हो, र्युमर्स हो ओन्ली होइन। त्यो भ्रमलाई मैले चिर्न चाहन्छु चाहिँ पहिलो कुरा। त्यो भ्रम के हो भने चाहिँ तपाईँको एउटा थेगो नै छ, प्रचलित छ हाम्रो सोसाइटीमा, पोलिटिक्स भनेको डर्टी गेम हो, पोलिटिक्स भनेको साम दाम दण्ड भेद सबै हो होइन। अब त्यो चाहिँ उहाँहरूको आफ्नो डिफिनिसन हो कि होइन, कुनै पोलिटिकल थिङ्करले कहीँ व्याख्या गरेछ कि कुनै फिलोसफरले यही हो भनेर चाहिँ होइन, कहाँबाट कसरी आउँछ त्यो सब परिभाषाहरू चाहिँ होइन। त्यो म अहिलेसम्म चाहिँ क्वेस्टमै छु होइन, रिसर्चमै छु, त्यो कहाँबाट त्यस्तो आएको चाहिँ। तर अहिले जुन मैले भेटाएको छु आफ्नो चाहिँ 3 इयर्सको पोलिटिकल जर्नीमा र सोसाइटीमा पिपल टु पिपल कनेक्सन हुँदाखेरि होइन, गाउँको, टोलको, गरिबको, दुखीको, धनीको, महिलाको, बालबालिकाको थुप्रै समस्याहरू चाहिँ मैले ट्याकल गरेँ होइन। त्यो रेकर्डमा पनि छ, लिस्टेड छ one by one with date. त्यसले मैले चाहिँ पोलिटिक्स के हो भनेको अलिकता बुझ्न अवसर पाएँ चाहिँ, त्यो रास्वपाले नै मलाई त्यो अवसर दिएको हो। मलाई लाग्छ चाहिँ आजको जुन परिभाषा छ, हाम्रो नेप्लिजहरूको बुझाइ छ, त्यो टोटली त्यसलाई मैले उल्टाउन सक्छु। त्यसैको लागि म चाहिँ यो पद, यो वाइमी हुनुपर्छ जस्तो लाग्छ चाहिँ होइन, म हुनुपर्छ त्यो ठाउँमा चाहिँ। अर्को कुरा, म आफूलाई एउटा चाहिँ होइन सोसाइटीको प्रब्लमसित होइन म फाइट गर्न सक्छु जस्तो लाग्छ अनेस्टली, प्र्याक्टिकली। त्यो मैले गरेको पनि छु। मैले थुप्रै चाहिँ तपाईँको लिजेन्ड्री पिपलहरूको होइन बायोग्राफीहरू पढ्दाखेरि होइन, उहाँहरू कसरी किन लिजेन्ड हुनुभयो त होइन। अब जस्तो यसमा अब्राहम लिङ्कनदेखि मण्डेला, गान्धी होइन, बिपी, सो अन। रिसेन्टली अहिले चाहिँ मलाई लाग्छ लिजेन्ड त हुनुभएको छैन, तर चाहिँ मलाई लाग्छ भविष्यमा उहाँ होइन कमिङ फ्युचरमा चाहिँ लिजेन्डको रूपमा स्थापित हुनुहुन्छ होला चाहिँ। बुर्किना फासोको अहिले चाहिँ प्रेसिडेन्ट होइन, प्रेसिडेन्ट तपाईँको इब्राहिम त्राओरे, उहाँको वर्कबाट चाहिँ, उहाँको एक्सनबाट होइन, उहाँको चाहिँ तपाईँको वर्किङ स्टाइलबाट म एकदमै इन्फ्लुएन्स छु। प्लस अरू जुन मैले बाँकी नाम लिएँ लिजेन्ड पिपलहरूको, उहाँहरूको योगदान छ त आफ्नो देशको लागि होइन। यति ठुलो ब्ल्याक एन्ड व्हाइटको डिस्क्रिमिनेसन अमेरिकामा हुँदाखेरि उहाँले त्यसलाई सेटल त गर्नुभयो नि। एउटा पोलिटिसियन त्यस्तो हुनुपर्छ, त्यो थटको हुनुपर्छ चाहिँ। मण्डेलाले पनि त्यस्तै काम गर्नुभयो अफ्रिकामा होइन, त्यस कारणले उहाँ लिजेन्ड हुनुभयो। गान्धीले पनि एउटा चाहिँ आफ्नो देश जुन तपाईँको होइन विदेशीहरूको तपाईँको होइन पावरमा चाहिँ तपाईँको होइन जकडिएको थियो, त्यसबाट मुक्ति दिलाउनु भयो। त्यो सब कुराहरू मेरो भित्र किन छैन त? म आफूलाई क्वेसन मार्क्स गर्छु, छैन भने किन लाउन सकिन्न? के उहाँहरूबाट चाहिँ अलरेडी भित्रै त्यो बाई बर्थ थियो कि चाहिँ त्यो स्टडीले होइन प्र्याक्टिकल तपाईँको चाहिँ होइन ट्याकल जुन पिपल टु पिपल हुन्छ होइन भिजिटबाट, त्यसबाट जन्माउन सकिन्छ कि आफ्नो भित्र होइन? मैले लाग्छ मैले जन्माउन सकिन्छ त्यसलाई चाहिँ। त्यो मैले चाहिँ 3 वर्षको पिरियडमा होइन त्यो मैले पाएको पनि छु, अलिअलि अनुभव पनि गरेको छु। म एउटा लिजेन्ड बन्न चाहन्छु चाहिँ आफ्नो देशको लागि, त्यो क्वालिटी मैले विकसित गर्न चाहन्छु चाहिँ। त्यो क्वालिटी भनेको एउटा दार्शनिक पनि हुनसक्छ, एउटा फिलोसफिकल एउटा एस्पिरेन्ट हुनसक्छ चाहिँ होइन। नेता भनेको तपाईँको एउटा विशेषज्ञ हुनुपर्छ भने जरुरी छैन चाहिँ होइन। एउटा चाहिँ होइन master of none, jack of all पनि एउटा चाहिँ राम्रो एउटा लिडर हुनसक्छ एउटा देशको लागि, मलाई जस्तो लाग्छ चाहिँ होइन। थोरै थोरै जान्ने तर सबै जान्ने होइन, विथ अनेस्टी एन्ड डिसिप्लिन होइन, त्यो एकदम बहुत जरुरी महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ त्यो मेरो भित्र चाहिँ भगवान्ले होइन या चाहिँ कहीँबाट चाहिँ मेरो भित्र छ होइन। कहिले पनि म अनेस्टीबाट कम्प्रोमाइज गरेको रेकर्ड छैन। म आज चाहिँ 42 इयर्स लगभग हुन थालेँ होइन, अनि इमानको म पक्का छु। एउटा लिडर, ट्रु लिडर होइन, लिडर त थुप्रै छन् होइन, ट्रु लिडर, वास्तविक लिडर को हो त चाहिँ होइन? के को लागि चाहिँ हामीले पोलिटिक्स गर्ने होइन, राजनीति गर्ने भनेको त्यो पहिला नम्बर प्रश्न उठ्छ होइन। त्यसको उत्तर मैले पाएको छु। पोलिटिक्स भनेको एउटा चाहिँ मेकानिजम बनाउने हो चाहिँ होइन, एउटा सोसाइटीलाई कसरी चाहिँ होइन विदाउट अब्सटेकल्स होइन, इन स्मुथली रन गर्न सकिन्छ सोसाइटीलाई। त्यो सिस्टम हो पोलिटिक्स होइन। यहाँ तपाईँको कुर्सीमा बसेर शासन गर्ने, हुकुम चलाउने होइन, त्यो होइन मलाई जस्तो लाग्छ चाहिँ होइन। त्यो सिस्टम किन आजसम्म बन्न सकेन चाहिँ होइन, त्यो सिस्टम बनाउन सकिन्छ। एउटा इक्जाम्पल मैले दिन्छु। मैले धेरै यसमा चाहिँ लगभग मेरो मोर देन 100 डेजको चाहिँ यसमा होइन वर्किङ आवरको चाहिँ मलाई एक्सपिरियन्स छ, अध्ययन गरेको छु। जस्तो हाम्रो चाहिँ यो जाति व्यवस्था जुन कास्ट सिस्टम छ, यो माथिबाट त आएको होइन नि त। यो त हजुरको चाहिँ कुनै राजाले होइन, कुनै कालखण्डमा लाएको होइन, थुपारेको हो नि त होइन। जुन कुरा ल्याउन सकिन्छ, वुमेनले ल्यायो, त्यसले आज हाम्रो चाहिँ नेपालमा चाहिँ यसले चाहिँ विकराल रूप लिइसकेछ चाहिँ होइन। तपाईँको होइन डिस्क्रिमिनेसन चाहिँ तपाईँको हरेक चाहिँ तपाईँको जातिगत तपाईँको लेभलमा भइरहेछ चाहिँ। त्यो त ठुलो मलाई लाग्छ एउटा अब्स्टिकल हो देशलाई प्रोग्रेसको रूपमा अगाडि बढाउनको लागि, एउटा ह्याप्पी कन्ट्री बनाउनको लागि। त्यसलाई निर्मूल पनि गर्न सकिन्छ। त्यो मैले स्टडी गरेको छु, एउटा रिपोर्ट पनि बनाएको छु होइन। आज डिजिटल वर्ल्ड हो होइन, एउटा चाहिँ हामीले चाहिँ डिजिटल डेमोक्रेसीको परिकल्पना गरेका छौँ होइन। यसको लागि पनि हामीले यो तपाईँको डिजिटल चाहिँ होइन कास्ट सिस्टम किन हामीले इस्टाब्लिस गर्न सकिन्न? सकिन्छ त। एउटा बाइक, पल्सर बाइक तपाईँको लाखौँ पल्सर बाइक होला त निलो कलरको, तर तिनीहरू त केही न केही कुरामा त तिनीहरू त सेक्रेट पनि छ नि त, आफ्नो युनिक पहिचान छ नि त तिनीहरूको पनि। त्यो वुमेनको किन हुन सक्दैन चाहिँ? त्यो डिजिटल पहिचान हामीले चाहिँ डिजिटल हामीले कास्ट सिस्टम लागू गर्न सकिन्छ होइन। त्यो एउटा न्यू तपाईँको इभोल्युसन हुनसक्छ मलाई लाग्छ वर्ल्ड हिस्ट्रीमै होइन, वुमेनको चाहिँ होइन हिस्ट्रीमै होइन। किनभने यो नेपालको मात्रै होइन, पुरै संसारमै जहाँ जहाँ तपाईँको जातिगत डिस्क्रिमिनेसन छ पुरै यसलाई चाहिँ डिस्ट्रोय गर्न सक्छ चाहिँ, एउटा नयाँ पहिचान, नयाँ वुमेन आइडेन्टिटी दिन सक्छ। त्यो मसँग रिपोर्ट छ, माग्नुहुन्छ भने मैले दिनु पनि सक्छु। अर्को कुरा, अब आज चाहिँ जुन तपाईँको चाहिँ परिकल्पना छ होइन, जनताले जनताको लागि होइन, एउटा जुन सरकार हुन्छ त्यो हाम्रो देशमा छैन होइन। त्यसलाई चाहिँ तपाईँको यति कन्फ्युजिङ र चाहिँ होइन यसलाई चाहिँ करप्ट बनाइएछ, त्यसको तपाईँको के छ त सोल्युसन होइन? त्यसको लागि तपाईँको एडमिनिस्ट्रेटिभ तपाईँको चाहिँ बेटरमेन्ट चाहियो। त्यसको लागि लाग्छ चाहिँ होइन, त्यो वर्कबाटै नै डिफाइन हुन्छ। यदि हामीले चाहिँ कसैको चाहिँ रिस्पोन्सिबिलिटीलाई चाहिँ यदि हामीले होइन एक्सक्युज गर्दैनौँ भने होइन, कम्प्रोमाइज गर्दैनौँ भने, सरले अघि भन्नुभयो होइन, जस्तो एउटा राम्रो स्ट्रङ चाहिँ हामीले चाहिँ ल बनाउन सक्छौँ होइन केही कुरालाई रोक्नुको लागि, त्यस्तै चाहिँ हाम्रो ब्युरोक्रेसीमा पनि यो सिस्टम हामीले लागू गर्न सकिन्छ होइन। यो सब मैले गर्न सक्छु, चान्स पाए पनि मौका पाए पनि मलाई लाग्छ गर्न सक्छु होइन। त्यस कारणले चाहिँ फर that seat म बेटर हुन सक्छु होइन। अर्को कुरा, अब टिमका साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ आफ्नो आफ्नो फिल्डमा विशेषज्ञता छ, अनुभव छ। उहाँहरू चाहिँ अब कसरी जोड्ने कुरा हुँदैन चाहिँ, उहाँहरू मसित अलरेडी जोडिसक्नुभयो। म राजनीतिमा रहौँ या नरहौँ होइन, हाम्रो साथीहरू चाहिँ नेपालमा बाहिर जहाँ भए पनि हाम्रो टिम भइसकेछ। यो टिमबाट कहाँ कसरी मैले चाहिँ होइन कोअपरेट गर्न सक्छु होइन, कसरी चाहिँ एकअर्कालाई मैले चाहिँ होइन हेल्प गर्न सकिन्छ, वर्क गर्न सकिन्छ टुगेदर, त लाइफ टाइम भइहाल्यो चाहिँ। यो ओन्ली यो चुनावको लागि फोकस म गर्न चाहँदैन होइन। अनि अर्को थर्ड पोइन्ट जुन छ लास्ट थ्री विकनेस छ, विकनेसेस धेरै छ, जम्मा तिनवटा यहाँ मेन्सन गर्न भन्नुभएको छ होइन। अब त्यही तिनटै म फोकस गर्छु,
स्पेस छ, थप्दा हुन्छ।
धेरै छन् सर। अब एउटा मेजर
टाइम लिमिट पनि छैन, क्रस पनि पाइन्छ।
त्यो पनि एउटा मेरो विकनेस भयो। 3 मिनट्स भन्नुभयो थियो, त्यो पनि क्रस गरिसकेँ होइन। विकनेसेस एउटा मैले चाहिँ भेटाउँदा धेरैमा चाहिँ एउटा खोज्दा एउटा भेट्यो होइन, युकनेस विथ रङ। जब चाहिँ मलाई कसैले होइन कहीँ रङ भइरहेछ त्यसमा युवक अझै इभोक गर्छ भने म अलिकता स्टिमुलेट होइन अलिक फास्टर हुन्छु होइन। अर्को चाहिँ के छ भने बिङ मिडल क्लास फ्यामिली होइन, अब मैले सोसाइटीलाई होइन के दिनु सक्छु त, दिनु त सक्दैन, तर चाहिँ त्यो एकदम भित्री चाहना मेरो हुन्छ चाहिँ केही न केही दिउँ होइन। कोही गरिब अगाडिबाट गुज्रिरहेको हुन्छ होइन, कोही बाटोमा सुतिरहेको हुन्छ चाहिँ होइन, के गर्नु सक्छु त, यो अलिकता मलाई बढी पिन्च गर्छ, मेरो कमजोरी पनि जस्तो लाग्छ, यसलाई मलाई विकनेसमा राख्छु, किन अरूले म्याक्सिममले एभोइड गर्छन् होइन। त्यस कारणले म एउटै मात्रै फरक हो कि जस्तो लाग्छ, त्यो मेरो कमजोरी हो, आफूलाई ठान्छु। अनि अर्को कमजोरी के छ भने अहिलेसम्म म नेभर चेज मनी, म कहिले पनि फाइनेन्सियल स्ट्याटसको पछाडि कहिले पनि भागेन चाहिँ होइन। त्यस कारणले आज पनि म एउटा मिडल क्लासमै छु, त्यो पनि लोवर मिडल। अब यो मलाई लाग्छ विकनेसेसहरू हो।
यति भन्न चाहन्छु। यति तिनवटा पोइन्ट थियो। अब त्यसको लागि thank you very much.
Thank you सबैजनालाई
रमाइलो पो भयो त हौ। रमाइलो भयो ल।
है, सबैजनालाई एकदमै धन्यवाद। अब यो अघि अरू साथीका राम्रा कुराहरूबाट सुरु गरेर आफ्नो बारेमा पिचिङ गर्दै आफ्ना कमजोरीहरू पनि भन्न थाल्यौँ हामीले होइन, त्यो पनि पब्लिक डोमेनमा, किनकि हेर्दा यहाँ फेरि त्यो क्लोज रुममा भने पनि यो पब्लिक डोमेनमा जाँदै गर्दाखेरि साथीहरूले आफ्नो विकनेस त्यो सायद कतिका लागि स्ट्रेन्थ पनि होला, त्यो फेरि एनालाइसिस र पर्सपेक्टिभको अर्को एङ्गल भयो होइन। त्यही कुरा कोही साथीहरूले विकनेस भन्दै गर्दाखेरि कतिजनालाई त्यस्तो चाहिँ एबिलिटी मेरो भएको भए त्यो त स्ट्रेन्थ हुन्थ्यो भन्ने पनि लाग्यो।